दर्शकबिन नमस्कार। तपाईहरूलाई सूचना नेपाल अन्तर्गतको विशेष न्युज अपडेटमा स्वागत छ। म खेमराज बस्नेत। आजको विशेष न्युज अपडेट रहेको छ लकडाउन सम्बन्धी। 25 गतेपछि लकडाउनको अवस्था कस्तो हुँदैछ त, आउनुहोस् सुरु गरौँ। कोरोना भाइरस रोकथाम तथा न्यूनीकरण गर्न गठित उच्च स्तरीय समन्वय समिति बैठकले गृह मन्त्रालय, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई लकडाउनको मोडालिटी कस्तो बनाउने भनेर खाका तयार गर्न निर्देशन दिएको छ। 2077 साल वैशाख 22 गते सोमबार सिंहदरबारमा बसेको समिति बैठकमा लकडाउनको मोडालिटीबारे छलफल भएको थियो। बैठकले भोलि समितिमा खाका पेश गर्न ती मन्त्रालयलाई भनेको छ। सोही सुझावको आधारमा मन्त्री परिषद बैठकमा पेश गर्नेछ, समिति बैठकमा उपस्थित एक मन्त्रीले भने। अवस्था र सुरक्षा सतर्कता हेरी अन्य ठाउँलाई खुलाउने वा कडा बनाउने तयारी गरे पनि तत्काल काठमाडौँलाई भने हाई रिस्कमै राखिने ती मन्त्रीले बताए। नेपालमा हालसम्म कोरोनाका 75 जना संक्रमित भेटिएका छन् भने त्यसमध्ये 16 जना निको भइसकेका छन्। तर पछिल्लो जानकारी अनुसार निको भइसकेका ती 16 जना मध्ये फेरि 2 जना अस्पताल भर्ना भएका छन्। दर्शकबिन, कोरोना भाइरसको यो महामारी रोक्न तपाईहरू पनि घरैमा बसिदिनुहोला, लकडाउनको पालना गरिदिनुहोला, साबुन पानीले नियमित हात धुनुहोला र सुरक्षित रहनुहोला भन्न चाहन्छौँ। सम्पूर्ण सूचना नेपाल परिवार, धन्यवाद।